यो चाहिँ रसुवा जिल्लाको आमा छोदिङ गाविसको गाउँपालिकाको वडा नम्बर 3 मा यो गतलाङ भन्ने ठाउँमा पर्छ। यो चाहिँ 2065 सालमा एउटा आगलागी भएर दुईटा सामुदायिक वनभित्रको करिब 380 हेक्टर भूमि, जहाँ चाहिँ ठुला ठुला यो सल्लाह, यो लेकाली सल्लाहको रुखहरू थिए, जुन चाहिँ हुर्किनलाई 500 वर्षभन्दा पनि बढी लाग्यो होला। त्यो चाहिँ करिब करिब 6-7 महिनासम्म आगो लाग्यो र यो देख्दैमा यी पृष्ठभूमिमा हेर्नुहोस्, यो 16 वर्ष अगाडि आगो लागि भएको, यो माथिल्लोपट्टि त्यस्तै छ। यो यति दर्दनाक तरिकाले यो आगो लागि भयो, यहाँ लाखौँ जीवहरूको नष्ट भयो। यो वनस्पतिहरूको त कुरा गरेरै साध्य छैन। त्यो अहिले पनि यो मरुभूमिको रूपमा रहेको छ। यो तत्कालीन अवस्थामा यो चाहिँ केन्द्रीय सरकारको मातहत थियो। सबै वनहरू, सामुदायिक वन, निजी वन, धार्मिक वन, राष्ट्रिय वन, राष्ट्रिय निकुञ्ज लगायत सबै वनहरू सङ्घीय कानुन अन्तर्गत उनीहरूको थियो। र अब जब हामीलाई 74 सालमा संविधानले तीन प्रकारका सरकारहरूको अधिकार क्षेत्रको चाहिँ संविधानमा व्यवस्था गर्यो र अहिले यो प्रदेश सरकारको एकल अधिकारभित्रको वन क्षेत्र पर्छ। यसको 5वटा वडा छ। यो सबैका वन क्षेत्रहरू चाहिँ हाम्रो अधिकारभित्र पर्छ। अब सर्वप्रथम त यो वनलाई पुनर्जीवन दिनुपर्छ। यसले अन्तर्राष्ट्रिय जगतमा पनि यसको चाहिँ प्रभाव गम्भीर रूपमा परेको छ। हाम्रो देशमा यति ठुलो आग लागि जसले न भूतो न भविष्य, यो कहिल्यै यो अब हुनु पनि हुँदैन, यहाँभन्दा अगाडि भएको पनि थिएन। र यो चाहिँ वातावरणीय दृष्टिकोणले यो संसारले नै यो अध्ययन गर्न डढेलो के हो, यसले कतिसम्मको विनाश गर्छ, यसको परिणाम कस्तो हुन्छ भनेर यो अध्ययन गर्न हामीलाई चाहिँ यो अनुभवले चाहिँ अब हुने चाहिँ आगलागीलाई चाहिँ पहिले पूर्व तयारी गर्न, मानवहरूलाई चाहिँ बचाउन, जीवजन्तुलाई बचाउन यसले एउटा पाठ सिकोस्, यसबाट हामीले पाठ सिक्नुपर्छ भन्ने मेरो मान्यता छ। अब बागमती प्रदेश वन तथा वातावरण मन्त्रालय अहिले अब यहाँभन्दा अगाडिका मन्त्रालयले के कति काम गर्यो त्यतातिर म जान चाहन्न। अहिले अब चाहिँ सबभन्दा पहिला यसलाई यसको अवस्थाको विषयमा एउटा टोली बनाएर तुरुन्तै यसले पुर्याएको क्षति, अब यसका जैविक विविधतामा परेको प्रभाव र यसलाई कसरी पुनर्जीवन दिन सकिन्छ, यो ठाउँमा उपयुक्त कुन प्रजातिका बिरुवाहरू हुन्, यो अहिलेको माटोको अवस्था, यो डढेलोले हाम्रो उर्वर भूमिलाई कस्तो बनाएको छ, यो माटो उपयुक्त छ कि छैन, यो अध्ययन गर्न, यसको समग्र कसरी कति वर्षमा फेरि हामीले पुनर्जीवन दिन सकिन्छ भनेर म यहाँ स्थानीय सरकार, यो गतलाङवासी समुदाय, सामुदायिक वन, हाम्रा प्रदेश सरकार र सङ्घलाई पनि म आह्वान गरेर मन्त्रालयको तर्फबाट पहिला अध्ययन टोली बनाएर उसले डिटेलमा, यसलाई डिटेलमा प्राविधिक दृष्टिकोणले यसलाई के गर्न सकिन्छ, वातावरण दृष्टिकोणले के गर्न सकिन्छ, हामीले कति सपोर्ट गर्न छौँ, हाम्रो प्रदेश सरकारले कति गर्न सक्छ, सङ्घीय सरकारलाई कति अनुरोध गर्ने, त्यति मात्रै होइन अन्तर्राष्ट्रिय जगतलाई समेत आह्वान गर्न चाहिँ म त्यो योजनामा लाग्छु र यसलाई फेरि पुनर्जीवन दिने कुरामा म दृढ विश्वासका साथ लागेको छु। यसपटक अब बढ्ने बजेटमा मैले यसलाई व्यवस्थित रूपमा अध्ययन गरेर समस्या र निराकरण गर्ने उपायहरू सहितको दस्तावेज तयार गर्न लाग्छु। हजुर।